यो दृश्य ललितपुर स्थित च्यासल रङ्गशालाको हो। गत असोज 11 र 12 गते आएको बाढीका कारण यस रङ्गशालामा अतुलनीय क्षति हुन पुगेको थियो। तर आज बाढी गएको 3 महिना बितिसक्दा पनि राष्ट्रिय खेलकुद परिषद राखेपले यस रङ्गशाला मर्मत सम्भारमा कुनै चासो राखेको पाइँदैन र बाढी गएको 3 महिना बितिसक्दा बल्ल यहाँका स्थानीय युवा क्लब च्यासल युवा क्लबले अहिले माटो पन्छाउने काम गरिरहेको छ। यस रङ्गशालाको सतहभन्दा 3 फिट माथिसम्म माटोले पुरेको अवस्था छ र यहाँ भौतिक संरचनाहरू धेरै क्षति पुगेको छ। 2079 सालमा राष्ट्रिय खेलकुद परिषदलाई डाँफे जेबीले निर्माण सम्पन्न गरेर हस्तान्तरण गरेको अवस्थामा यो भ्याटसहित 32 करोडको लगानीमा बनेको रङ्गशाला हो।
दशरथ रङ्गशालाको विकल्प उपत्यकाभित्रका लागि चाहिँ भनेर हामीले बनाउन सुरु गरेको, तर त्यसको अवस्था चाहिँ कस्तोमा परेछ भने बागमतीको किनार भएको नाताले समस्या भइरहेको छ र हामीले यसको विकल्प दिन कठिन बन्ने अवस्था बनेको देखिन्छ बाहिरबाट हेर्दाखेरि। र हामीले 2 वर्ष अगाडि त्यसको सम्पन्न गरेको भनौँ न, एक किसिमको हामीले बागमती साइडतिर चाहिँ प्यारापिट बनाउन सकेनौँ, किनभने त्यो बागमती करिडोरको कारणले त्यताबाट मिलेन। यदि त्यो बागमतीतिर पनि बनाएको थियो भने हाम्रो चाहिँ 10,000को क्षमता हो र अहिले जति बनेको छ हाम्रो चाहिँ 4 ब्लक बनेको छ प्यारापिटको। त्यो 4 ब्लकमा हाम्रो 6500 सिटहरू हामीले राखेको अवस्था छ र त्यहाँ अहिले तत्कालको क्षमता भनेको चाहिँ हाम्रो 6500 हो। र त्यो बनाउँदै गर्दा पहिला चाहिँ त्यो एन्फा एकाडेमीले त्यसलाई चाहिँ उपयोग गरेको अवस्था थियो भने अहिले राष्ट्रिय खेलकुद परिषदले बनाएको हो र त्यो बनाउँदाखेरि चाहिँ हामीले 2 वर्ष अगाडि सम्पन्न गरेको र हामीलाई 27.5 करोड हाम्रो त्यहाँ खर्च भयो। त्यो चाहिँ भ्याट बाहेकको, भ्याटसहितको गर्दाखेरि 32 जति पुग्ला र भ्याट बाहेकको हिसाब निकाल्दाखेरि हाम्रो 27 करोडमा त्यो कम्प्लिट भएर अहिलेको अवस्थामा जुन त्यो प्यारापिट छ। तर त्यसमा कस्तो समस्या भयो भने 2 वर्ष अगाडि पनि त्यहाँ बाढी पस्यो, तर त्यसले नोक्सान गरेको थिएन। तर अहिलेको जुन अस्ति असोजमा आयो, असोजको बाढीले चाहिँ त्यसलाई नोक्सान गरेको छ। र तपाईँले अघि भन्नुभयो खेलाडीले खेल्न पाउने अवस्था कहिले बन्छ, बन्छ बन्दैन भन्ने कुरामा चाहिँ राष्ट्रिय खेलकुद परिषदले त्यसको इस्टिमेट गरेको छ, कति क्षति भएछ, हामीले के के गर्नुपर्नेछ भनेर त्यसको इस्टिमेट कम्प्लिट भइसकेको छ। अब त्यसलाई बजेटको लागि आवश्यक निर्णय अब परिषदको बोर्डले, मन्त्रालयले त्यसको गरेपछि त्यो कामहरू कम्प्लिट हुन्छ र त्यसलाई हिजो जे थियो त्यो अनुसार नै त्यो बन्छ र खेलाडीले खेल्न पाउने अवस्था बन्छ नै। र त्यसको लागि चाहिँ अहिले त्यहाँ हाम्रो करिब 2 करोडको क्षति भएको भनेर आकलन भएको छ र हामीले त्यसको लागि पनि बनाउने तयारी चाहिँ हामी गरिरहेकै छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यहाँ चाहिँ हाम्रो के भयो भने इन्ट्रान्सदेखि नै भत्किएको छ त्यो भलबाढी पसेर, भनेपछि बागमती नदीको साइडतिरको चाहिँ वाल पनि लग्यो र हाम्रो त्यो के भन्छ त्यो रेलिङ पनि लगिदियो, भत्काएको छ। त्यसपछि भित्र जुन ग्राउन्ड हो, प्ले ग्राउन्ड, त्यहाँ चाहिँ माटो 3 फिटभन्दा बढी त्यो माटो ल्याएर थुपारिदियो। अब त्यो हामीले झिक्नुपर्नेछ र त्यस्तै गरी त्यसको चाहिँ हाम्रो त्यो ट्रफलाई व्यवस्थित गर्नुपर्नेछ एकातिर भने अर्कोतिर चाहिँ हाम्रो मेन पस्ने ठाउँलाई जुन गेट छ त्यो भत्किएको अवस्था छ भने त्यहाँ बिछाइएका टायलहरू पनि भत्काइदिएको छ। ती चिजहरू मेन्टेनेन्स गर्नुपर्ने हाम्रो त्यहाँ अहिले हाम्रो इन्जिनियरहरूले निकाल्नु भएको छ। त्यो उ गरेर अनुसन्धान गरेर हेरेर त्यो हिसाबले हाम्रो 2 करोड करिबको नोक्सान भएको रहेछ। अहिले भर्खरै तपाईँ जानुभयो भने त्यहाँ चाहिँ त्यो च्यासल क्लबले त्यहाँको माटो झिकिँदैछ, त्यो उनीहरूले भोलिन्टियरली गर्नुभएको छ, त्यसको लागि thanks छ होइन। अब उहाँहरूले झिकिदिएपछि मलाई लाग्छ खेलाडीले अभ्यास गर्न चाहिँ त सुरु गर्छन् नै। अब हाम्रो चाहिँ यो इस्टिमेट मात्रै भएको छ, अब यसको बजेटिङ व्यवस्था गरेर मलाई लाग्छ 6 महिना त यसै पनि लाग्छ यी सबै चिजहरू गर्दाखेरि काम गरिसक्नलाई, अनि त्यसपछि त रिपेयर भइहाल्छ।
नयाँ बजेट भाषण आइसके पछाडि
होइन, त्योभन्दा पहिले हुन्छ नि, किन यो त मर्मत सम्भार अन्तर्गत पऱ्यो नि त।
त्यस कारणले यसलाई त पहिल्यै गर्नु पऱ्यो, किन बजेट भाषण त फेरि अर्को वर्ष मात्रै हुने भयो होइन, जेठमा मात्रै, तर त्यस बेलासम्ममा त बनिसक्नु पऱ्यो नि त होइन। त्यो हिसाबले हाम्रो एस्टिमेट गएको छ, रेडी भएको छ। अब बजेटिङको व्यवस्था हुन्छ होला। कतिपय के हुँदो रहेछ भने त्यो भत्काउँछ र त्यसका लागि बजेट भनेर पहिला गभर्मेन्टले छुट्याएको हुँदैन, तर व्यक्तिहरूको चाहिँ के भन्छ ऋण पान गर्छ, उहाँहरूले खोज खबर गर्छ, ओके छ। तर राष्ट्रिय खेलकुद परिषदले त एउटा नर्म्सभित्र रहेर गर्नु पऱ्यो होइन। त्यो नर्म्सभित्र रहँदाखेरि इस्टिमेट गर्नु पऱ्यो, इस्टिमेटपछि त्यो स्वीकृत हुनु पऱ्यो, त्यसपछि त्यो स्वीकृत अनुसारको बजेट माग गर्नु पऱ्यो होइन, अनि त्यसपछि अगाडि बढ्ने भयो नि त कुरा हो। त्यसो हुँदाखेरि केही समय लागेको स्वाभाविक हो र त्यो प्रक्रियामा जानुपर्ने भएकाले जस्तो व्यक्तिहरूको चाहिँ इन्डिभिजुअल हुने भयो, उहाँहरूले चाहिँ आफूले खर्च गर्दा भयो, त्यहाँ काहीँ बिल पेस गर्नु पनि परेन, काहीँ कतै कोटेसन टेन्डर माग्नु पनि परेन। तर यो त सरकारी अफिस भएको हुनाले हामीले त्यो प्रक्रिया चाहिँ समय लाग्ने नै रहेछ। तपाईँ हामीले हेरौँ न, बाटाहरू पनि कति छन् नि भत्केका, तिनको पनि त मर्मत सम्भारको लागि त प्रक्रियामै छन् सबै चिजहरू। त्यसरी हेर्दाखेरि यो पनि प्रक्रियाको कुरा हो। अब मलाई लाग्दैन धेरै समय, मैले भने नि अब 6 महिनाभित्रमा यो कम्प्लिट हुन्छ भन्ने हाम्रो अपेक्षा छ। नियमित बजेट भनौँ न, त्यो बजेटहरू निकासा भइदियो होइन, व्यवस्थापन भइदियो भने 6 महिनाभित्रमा काम हुन्छ। इन्टरनेसनल खेलाडी आएर अभ्यास गर्ने भन्ने कुरो त त्यसमा तत्कालै त सम्भव भएन, किन यी चिजहरू बनाइसकेर। तर इन्टरनल गेमहरूको लागि खेलाडीहरूले प्र्याक्टिस गर्नको लागि चाहिँ त अब मलाई लाग्छ त्यो क्लबले जुन मेहनत गरिदिँदै हुनुहुन्छ त्यो माटो उहाँहरूले हटाइदियो भने त सुरु नै हुन्छ। होइन भने पनि अब यो बनाउन थालेपछि त्यो पहिला त माटो सोरेरै बाहिर निकाल्ने नै कुरा हो, त्यसपछि भइहाल्छ। अहिले के छ भने च्यासल क्लबले त्यसको रेखदेख गर्ने गरिकन उहाँहरूको भनौँ न एउटा रेखदेखमा रहेको छ। बनाउन त राखेपले बनाइदियो, तर च्यासल क्लबले त्यसको चाहिँ उ गरी रेखदेख गरेको अवस्था छ। त्यसो हुनाले उहाँहरूले त्यो माटो पनि अहिले झिक्न थालिसक्नु भएको छ। हिजो कि अस्तिबाट सुरु गर्नुभएको छ। अब धेरै माटो छ नि त, त्यत्रो ग्राउन्डभरिको माटो 3 फिटभन्दा बढीको माटो त्यो त हटाउनु पऱ्यो। त्यो हटाउने काम चाहिँ उहाँले सुरु गर्नुभएको छ। अब त्यस्तो धेरै बेर नलाग्ला त्यो हटाउनलाई चाहिँ। राष्ट्रिय खेलकुद परिषदको इकाइ नै त्यहाँ च्यासलमा छ, उहाँहरूसँग सँगै समन्वय गरेरै त्यो कामहरू सुरु गर्नुभएको छ। अन्तर्राष्ट्रिय भन्ने कुरो चाहिँ के भयो भने त्यसको क्षेत्रफलको हिसाबले एउटा त पुग्छ कि पुग्दैन भन्ने कुरा रह्यो। अहिले पनि अघि पनि मैले भने बागमती खोलातर्फ हामीले प्यारापेट बनाउन किन सकेनौँ भने त्यसको पनि नर्म्स भयो होइन, ती सबै कुराले र त्यो ठाउँ पनि स्पेस पनि नपुगेकै अवस्था हुन्छ। जस्तो रङ्गशालै बराबरको बनिन सक्ने स्थिति त त्यहाँ रहेन होइन, तैपनि त हाम्रो यता बागमतीतिर बनाउन सकेको थियो प्यारापेट भने त हाम्रो 10,000 क्षमता त अलरेडी थियो। जस्तो यहाँको चाहिँ 14-15 हजार मात्रै हो भने त्यहाँ 10 भनेको करिब करिब त हुन्थ्यो। अब त्यो लेभलको त नहोला, तर खेल्न मिल्छ। अन्तर्राष्ट्रिय म्याचहरू आयोजना गर्न गरी नै बनाएको हो त्यो, किन सबै मापदण्डहरू भित्रको मापदण्ड पुगेको छ। र तपाईँले जुन भन्नुभयो यो बराबरको या योभन्दा ठुलो भन्ने कुरा चाहिँ अब त्यहाँ चाहिँ बन्दैन नै, किन स्पेसै कम छ नि त हाम्रो, त्यस कारणले।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले टेक्निकल सेन्टरका रूपमा स्थापना गरेको यस च्यासल टेक्निकल सेन्टरलाई पछि राखेपले रङ्गशालाको रूपमा स्तरोन्नति गरेको थियो। 2076 असारमा निर्माण थालिएकोमा 2079 असोजमा राखेपलाई हस्तान्तरण गरेको थियो। त्यसो त यहाँ 2078 र 2079 सालको बर्खे भेल पनि यस रङ्गशालाले खेपिसकेको छ भने गत असोजमा आएको बाढीका कारण यति धेरै नोक्सान हुन पुगेको हो। राखेपका अनुसार यस रङ्गशालामा गत असोजमा गएको बाढीका कारण 2 करोड बराबरको क्षति हुन पुगेको छ र आगामी 6 महिनामा पहिलेकै अवस्थामा रङ्गशालालाई ल्याउने प्रयत्न हुने राखेपले जनाएको छ।